आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एचटिभी खबरको प्रसारणमा र म छु सबिन पन्त। मेरो साथमा हुनुहुन्छ सुरज खड्का। अहिले हामी नागार्जुन नगरपालिका आइपुगेका छौँ र हामी कोभिड-19को बारेमा कुराकानी गर्न जाँदैछौँ यहाँको उपमेयर ज्यूसँग। हेर्दै गर्नुहोस् एचटिभी खबर। स्वागत छ यहाँलाई एचटिभी खबरमा।
धन्यवाद, नमस्कार।
भर्खरै मात्र कोभिड-19 सङ्क्रमणबाट मुक्त भएर फेरि पनि आफ्नो कार्यालयमा जनताको सेवामा उपस्थित हुनुभएको छ। कस्तो रह्यो यहाँको कोभिड-19को अनुभव, कस्तो रह्यो, कसरी जानकारी पाउनुभयो आफूलाई कोरोना सङ्क्रमण भएको, कसरी जानकारी पाउनुभयो, कस्तो अनुभव रह्यो भनिदिनुहोस् न।
धन्यवाद यहाँलाई। सर्वप्रथम त म कोभिड-19लाई जितेर पुनः जनताको सेवामा फर्किएको छु। त्यस कारणले म आफूलाई चाहिँ एकदम भाग्यमानी ठान्दछु। हजुरले भन्नुभएको जस्तै कोभिड चाहिँ जुन विश्वलाई आक्रान्त बनाउँदै अहिले महामारीको रूपमा विश्वभरि फैलिरहेको छ, त्यस्तै गरेर नागार्जुन नगरपालिका लगायत नेपालका पनि सबै नगरपालिकाहरू प्रभावित भएको अवस्था छ। हाम्रो नागार्जुन नगरपालिकामा पनि यसले ठुलो असर पारेको छ। हामी भनेको जनप्रतिनिधि, हामीले चाहिँ प्रत्येक व्यक्तिको सुख दुःख विकास निर्माणदेखि लिएर विभिन्न कार्यक्रमहरूमा चाहिँ हामी उपस्थित हुनुपर्ने भएको कारणले हामीलाई एकदम जोखिम छ। हामी फ्रन्ट लाइनमा बसेर काम गर्छौँ, त्यसकारण हामीलाई एकदम जोखिम छ। यो रोग भन्ने बित्तिकै को व्यक्तिसँग कोभिडको कीटाणु छ, को सङ्क्रमित छ भनेर हामीले खुल्ला आँखाले देख्न नसक्ने, जो चाहिँ कोभिड पुष्टि हुनुहुन्छ त्यसलाई मात्रै हामीले कोभिडको बिरामी मानेका छौँ। त्यो नभइकन प्रत्येक व्यक्तिसँग चाहिँ कोभिडको कीटाणु हुनसक्छ। ती व्यक्ति कहाँ गएर सङ्क्रमित भइन्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन। जस्तै अब फ्रन्टलाइनमा बसेर काम गर्ने विभिन्न व्यक्तिहरूलाई त्यही भएर यो जोखिमले चाहिँ बढी जोखिमपूर्ण बनाएको अवस्था छ। त्यस्तै गरेर नागार्जुन नगरपालिकामा पनि आजसम्म 600 जना लगभग चाहिँ कोभिड सङ्क्रमित भइसक्नु भएको छ। केही महिना अगाडि मेयर साहब लगायत वडा अध्यक्षज्यू पनि सङ्क्रमित हुनुभयो। अहिले चाहिँ आज चाहिँ 25 दिन भयो म पनि सङ्क्रमित भएर सङ्क्रमण मुक्त भएर चाहिँ यो ठाउँमा उपस्थित भएको छु र एचटिभीलाई चाहिँ इन्टरभ्यू दिन पाउँदा म एकदम खुसी छु। नगरवासीहरू चाहिँ जुन जुन सङ्क्रमणबाट आक्रान्त हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई अब दीर्घरोगीलाई चाहिँ यसले एकदमै गाह्रो बनाउँछ। हामी जस्तो जुन कुनै पनि रोग नलागेका व्यक्तिहरू चाहिँ केही दिनको लागि यसले असर पारे पनि केही दिन पछाडि चाहिँ हामी सङ्क्रमण मुक्त हुन्छौँ भन्ने आत्मविश्वासको साथ यहाँहरू बस्नुहोला पनि भन्न चाहन्छु।
यहाँलाई जस्तो यहाँ सङ्क्रमित हुनुभयो नि, त्यो कसरी जानकारी भयो कि म सङ्क्रमित भएँ भनेर, त्यो पनि भनिदिनुहोस् न।
म चाहिँ अब दैनिक म विभिन्न कार्यक्रममा होम आइसोलेसनमा बसेका व्यक्तिहरूलाई आत्मबल बढाउनको लागि म घर घर जाने कार्यक्रममा पनि संलग्न थिएँ। त्यस्तै विकास निर्माणको कामदेखि लिएर मेयर साहब आइसोलेसनमा बस्नुभएको कारणले मैले धेरै जिम्मेवारीहरू पनि सम्हालेर हिँडेको थिएँ। विभिन्न बैठक मिटिङमा पनि मैले उपस्थित हुनुपर्थ्यो। त्यस कारणले मलाई चाहिँ अलिकति चाप बढेको हो कि भन्ने भान भयो। केही दिन चाहिँ मलाई घाँटी दुखेको अनुभव भएको थियो। अनि 2-4 दिन पछाडि चाहिँ अलिकति लक्षणहरू जिउ दुख्ने जस्तो हुन थालेपछि म यसरी बस्नु हुँदैन, मेरो कारणले अरू सङ्क्रमित हुन सक्नुहुन्छ, म सुरक्षित हुनको लागि मैले चेकअप गराउनुपर्छ भनेर म आफै सजग भएँ र म टेकुमा गएर आफैले कोभिड चेक गराएँ। पोजिटिभ भएपछि म आइसोलेट भएँ।
आइसोलेट भयो भन्नुभयो, आइसोलेसनमा आफ्नै होम आइसोलेसनमा बस्नुभयो कि अन्यत्र अस्पताल कतै बस्नुभयो?
म होम आइसोलेसनमा बसेँ। म आफ्नै घरमा आफूले युज गरेको टोयलेट र आफूले युज गरेको पौसी, आफूले युज गरेको कोठा बाहेक अन्त नगइकन एकदम सेपरेट भएर आफ्नै होम आइसोलेसनमा बसेँ। मेरो घरको कुनै पनि परिवारको अरू व्यक्तिलाई सङ्क्रमण पनि भएन। म जब सङ्क्रमित भएँ 14 दिनसम्म कसैको पनि सम्पर्कमा नगइकन म आफू आइसोलेट भएँ। मैले खास भन्ने हो भने औषधि पनि केही खाइनँ। मैले सिटामल ज्वरो आउँदा सिटामल खाएँ, टाउको दुख्दा र ज्वरो आउँदा। त्यसपछि तातो पानी खाएर म चाहिँ आराम गरेँ र विभिन्न मनलाई चाहिँ एकदम आत्मबल बढ्ने कामहरू गराएँ। त्यसपछि म चाहिँ छिटोभन्दा छिटो चाहिँ म तन्दुरुस्त भएँ।
यहाँ आइसोलेसनमा बस्दा त्यस्ता लक्षणहरू जस्तो खोकी लाग्ने, रुघा लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, यस्ता लक्षणहरू देखा परे कि परेन?
मलाई चाहिँ ज्वरो पनि आएन, रुगा खोकी पनि लागेन। मलाई चाहिँ टन्सिल बढ्यो, अनि त्यसपछि जिउ दुख्यो, अनि अलिक कमजोरी फिल भयो।
कमजोरी फिल भयो।
हजुर।
त्यो बिचमा औषधिहरू त सेवन गरिन भन्नुभयो।
केही औषधि सेवन गरिनँ, सिटामोल बाहेक।
जस्तो यहाँले एउटा चाहिँ भन्छन् यो कोभिड-19लाई बाट बच्नको लागि आफ्नो इम्युनिटी पावर बढाउनुपर्छ, इम्युनिटी पावर, त्यस्तो पावर बढाउनुको लागि यहाँले अन्यत्र केही अरू केही सेवन गर्नुभयो कि भएन?
त्यस्तो सेवन भन्नाले डाइट युक्त खानाहरू चाहिँ खानुपर्ने, जस्तै दुध बढी पिउने, झोलिलो पदार्थहरू बढी पिउने, सुपहरू बढी खाने लगायतका अब बेसार पानी, नुन पानी अनि गुर्जोको धुलो जस्ता खानेकुराहरू चाहिँ खाइयो। त्योभन्दा बढी जुन डक्टरी औषधिहरू चाहिँ एन्टिबायोटिकहरू चाहिँ प्रयोग गरिनँ मैले।
अहिले ठ्याक्कै नगरपालिकामा, यस नगरपालिकामा सङ्क्रमितको सङ्ख्या कति छ र अनि त्यो सङ्क्रमितको भएका व्यक्तिहरू 600 कति भन्नुभएको छ, उहाँहरूको उमेर समूह चाहिँ कस्तो हुनुहुन्छ? कुनै पेसा व्यवसाय गर्ने हुनुहुन्छ कि खेती किसानी गर्ने हुनुहुन्छ कि, त्यो पनि भनिदिनुहोस् न।
प्रायः जसो चाहिँ अब यो कस्तो हो भने सङ्क्रमित हुने भनेको जुन व्यक्तिहरू बढी अरूको सम्पर्कमा जानुहुन्छ त्यस्ता व्यक्तिहरू चाहिँ सङ्क्रमित भएको पाएको छु मैले, होइन। अब मैले दैनिक डाटाहरू लिने गरेको छु नगरपालिकामा। 561 जना अस्तिसम्मको, हिजो शनिबार भयो, शुक्रबारसम्मको डाटामा 561 जना हाम्रो चाहिँ सङ्क्रमित हुनुहुन्छ यहाँ। अनि तीमाथि 352 जना पुरुष, 209 जना महिला, अनि त्यसमा 3 जनाको चाहिँ मृत्यु भएको र सम्पर्कविहीन भएको 1 जना र निको भएर गएको चाहिँ 269 जना र होम आइसोलेसनमा बसेको 246 जना। यसरी हाम्रो सबैजना हुनुहुन्छ।
246 जना।
उहाँहरू चाहिँ प्रायः जसो चाहिँ होम आइसोलेसनमै बस्नु भएको छ। कतिपय त सिम्टम बिनाको हुनुहुन्छ भने कतिपय चाहिँ सिम्टम भएर पनि आफ्नो घरमा कोठा हुनेहरू चाहिँ आइसोलेट भएर बस्नु भएको छ भने कतिपय नगरपालिकासँग समन्वय गरेर नगरपालिकाको क्वारेन्टाइनमा होम के अरे नगरपालिकाले बनाएको आइसोलेसन सेन्टरमा हुनुहुन्छ।
आइसोलेसन सेन्टर, आइसोलेसन सेन्टर बनाएको छ भन्नुभयो, कति बेडको आइसोलेसन सेन्टर छ?
हाम्रो नगरपालिकाले सुरुमा हाम्रो सहरी विकासको भवन छ रानीवनको वडा नम्बर 1 मा।
हजुर,
सहरी विकासको भवनमा चाहिँ हामी नगरपालिकाको तर्फबाट हामीले 30-40 बेडको बनाएर सुरु गरेका थियौँ। अहिले नेपाल सरकार प्रदेश सरकारको पनि चाहिँ अलिक ठुलो खालको बनाउनुपर्छ भन्ने नीतिअनुसार केही सहयोग उहाँहरूबाट नै भएको र नगरपालिकाको पनि सहयोगले हामीले 550वटा बेड चाहिँ रानीवनको सहरी विकासको भवनमा छ। त्यहाँ चाहिँ हाम्रो नगरपालिकाको आवश्यकता पर्दा नगरपालिकाले पनि युज गर्छ, नहुँदा चाहिँ देशको जुनसुकै ठाउँको मान्छे पनि आएर त्यहाँ चाहिँ आइसोलेट हुन सक्नुहुन्छ।
स्थानीय सरकारले मात्र नभई सङ्घीय सरकारले पनि त्यसलाई प्रयोग गर्छ भन्नुभयो।
त्यसमा सबैजनाको प्रयोग गर्नु पनि हुन्छ, सबैजनाले गर्नु पनि भएको छ। अनि विशेष त नगरपालिका वडा नम्बर 1ले, नागार्जुन नगरपालिका वडा नम्बर 1ले त्यसको निगरानीमा बसेको छ।
जस्तो चैत गएको चैत 76 साल वैशाख के चैत्र 11 गतेबाट जुन लकडाउन भयो, त्यो लकडाउन पश्चात अहिलेसम्म बिचमा विकास निर्माणका कार्यहरू भयो कि भएनन्?
भए। हाम्रो चाहिँ कस्तो थियो भने त्यतिखेर पनि हामीले पहिलो वर्ष अघिल्लो वर्ष नै टेन्डर गरेका छोडेका योजनाहरू थियो। त्यसलाई पनि यहीँको सुरक्षित भएका कामदारहरूबाट बाटो पिचदेखि ढलानदेखि अनि विभिन्न ढल हाल्ने कामहरू हाम्रो अहिले पनि भइरहेको छ। र यो लकडाउनको समय पनि भयो, केही बाधाहरू कस्तो सामग्रीहरू छान्नको लागि केही बाधाहरू भयो, तर नगरपालिकाको कार्ड बनाएर विभिन्न सुविधाहरू लिएर हामीले विकास निर्माणका कामहरू पनि निरन्तरता दिइरहेका छौँ।
यो लकडाउनको अवधिमा यस नगरपालिकाभित्र बस्ने ज्याला मजदुरी गरेर खाने भनौँ त्यस्ता वर्गहरूलाई के कसरी राहतहरू चाहिँ उपलब्ध गराउनु भयो कि भएन, के छ त्यो?
पहिलो चरणमा अब मलाई जहाँसम्म लाग्छ, हुन त अब नेपाल सरकारको नीति नै थियो, पहिलो चरणमा जब हाम्रो सङ्क्रमणको अवस्था अलिक कम हुँदाखेरि नै राहतको चाहिँ ठुलो उच्च तरिकाले चाहिँ राहत वितरण गर्ने कार्यक्रमहरू नगरपालिकाले गर्यो। त्यसले पछिल्लो समयमा आएर त्यसको रिजल्ट चाहिँ नराम्रो आयो। जुन बेला चाहिँ भर्खर मान्छेहरू लकडाउनमा बसेका थिए त्यतिखेर चाहिँ राहत वितरण गर्नुपर्ने आवश्यकता थिएन। जब लामो समयसम्म लकडाउन हुँदै गर्दा खाना नपाएर भोक भोकै मान्छे मर्नुपर्ने अवस्थामा चाहिँ यो राहत वितरण भएन भन्ने खालको जुन जनगुनासो छ नि, त्यसलाई मैले पनि मान्छु।
हजुर,
सुरुको बेलामा हाम्रो नगरपालिकाले पनि धेरै राहतहरू वितरण गरेको छ। जुन व्यक्तिहरू चाहिँ ज्याला मजदुरी गरेर खानुहुन्थ्यो उहाँहरूले चाहिँ आफ्नो काममा जान नपाएपछि भोक भोकै मर्ने अवस्थालाई मध्यनजर गरेर हामीले वडै पछि एउटा वडामा कतिजना छ डाटा सङ्कलन गरेर त्यसलाई चाहिँ कसरी प्रभावकारी हुनसक्छ हामीले पुलिस प्रशासनदेखि लिएर विभिन्न अनुगमन समितिहरू बनाएर वितरण गऱ्यौँ, राहत वितरण गऱ्यौँ।
जुन राहत पाएका व्यक्तिहरू थिए नि, अहिले त्यस्ता व्यक्तिहरू चाहिँ अहिले कोरोना भाइरसबाट सङ्क्रमण हुनुभएको छ कि छैन?
हजुर। त्यो त अब छ, किन नहुनु, उहाँहरू पनि अब कतिपय गार्मेन्टमा काम गर्ने मान्छेहरू, कल कारखानामा काम गर्ने मान्छेहरू, यस्ता मान्छेहरू नै बढी सङ्क्रमित हुनुभएको छ, उहाँहरू पनि हुनुहुन्छ।
उहाँहरूलाई पनि अब हामीले कस्तो भयो भने सुरुको अवस्थामा आइसोलेसनको पनि व्यवस्था नभएको कारणले केही दिनहरू गाह्रो भयो। अब जब आइसोलेसनहरूको व्यवस्था गरिसकेपछि हामीले सिम्टम भएका व्यक्तिहरूलाई हस्पिटलले पनि अहिलेसम्म थेगेकै छ भन्नुपर्छ, प्रायः जसो हस्पिटलमा पनि हुनुहुन्छ। जुन सुविधा सम्पन्न आफ्नो घरमा बस्नुहुन्छ, आफै होम आइसोलेसनमा बसेर चाहिँ कोरोना मुक्त हुनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई पनि प्रोत्साहन गर्ने खालको कार्यक्रमहरू हामीले गर्नुपर्छ भन्दै त्यस्ता व्यक्तिहरू बस्नुभएको छ। उहाँहरूलाई नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद। यो चाहिँ नेपाल सरकारलाई जुनसुकै सरकारी निकायलाई पनि उहाँहरूले सहयोग गर्नुभएको म मान्छु।
अनि नगरपालिकाबाट उहाँहरूलाई त्यस्तो अहिलेको अवस्थामा सङ्क्रमित भएर बसेको अवस्थामा राहत प्याकेजहरू त्यस्तो केही ल्याएको छ कि छैन?
त्यस्तो खासै चाहिँ छैन। हामीले वृद्ध र अल्पसङ्ख्यक हाम्रो जनजातिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ इन्सुरेन्सको चाहिँ कार्यक्रम ल्यायौँ। अनि त्यसपछि अरू चाहिँ हामीले कर्मचारी लगायत फ्रन्टलाइनमा बस्नेहरूको लागि सुरक्षा को लागि खटिने हाम्रो स्वयंसेवकहरूको लागि गऱ्यौँ। सबैजनालाई गर्नलाई सम्भव नहुने, ठुलो धनराशि खर्च हुने, त्यो सम्भव पनि छैन। अब जुन स्रोत भनेको हामीले चाहिँ राजस्व सङ्कलन गर्ने हो, राजस्व पनि सङ्कलन गर्न नसकेको अवस्थामा नगरपालिकाले जति सक्छ त्यसलाई मध्यनजर गरेर जनताको सेवा चाहिँ अहिलेसम्म नागार्जुन नगरपालिकाले दिइरहेको छ।
आम जनताहरू यहाँका नगरपालिकाको कार्यबाट कतिको सन्तुष्ट भएको पाउनु भएको छ?
अब मलाई जहाँसम्म लाग्छ मूल्याङ्कन भन्ने कुरो त अरूले गर्ने हो, काम हामी निकायले गर्छौँ, मूल्याङ्कन अरूले गर्छ। जहाँसम्म लाग्छ मलाई जनताहरूको सपोर्ट, म चाहिँ अनुगमन समितिको पनि संयोजक अनि न्यायिक समितिको पनि संयोजक हुँदाखेरि म धेरै जनसम्पर्कमा रहन्छु। मैले प्रत्येक व्यक्तिसँग एकदमै नजिक भएर कुरा गर्ने मौका यो कोभिडले पनि पाएँ। म जुन आइसोलेसनमा बसेँ त्यतिखेर चाहिँ उहाँहरू सबैजनाको माया र ममता यति पाएँ भन्ने कुरो त अब मैले चाहिँ बल्ल मूल्याङ्कन गरेँ होइन, मूल्याङ्कन गरेँ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ हामीले जति सकेको छ नगरपालिकाको स्रोत साधन पनि हुनुपर्यो, नेपाल सरकारको हैसियत पनि हुनुपर्यो। हाम्रो इच्छा आकाङ्क्षा त 5 वर्षमा कायापलट गर्ने, महानगरभन्दा कम नबनाउने पनि थियो होइन। अब त्यो आर्थिक अवस्थाको कारणले हामीले सबै थोक गर्न सकेनौँ होला, सबैजनाको चित्त बुझाउन सकेनौँ होला, तर हामीले जे गरेका छौँ मेरो लागि चाहिँ एकदमै सन्तोषजनक कामहरू गरेको मलाई चाहिँ अनुभव भएको छ।
अब अन्त्यमा हामी यहाँले चाहनुभएको अवस्थामा हामी यस नगरपालिकाको समग्र वर्षभरिकै, आर्थिक वर्षभरिकै अथवा यहाँको कार्यकालभरिकै विकासका निर्माणका कार्यहरूको पनि हामी वृत्तचित्र बनाएर प्रसारण गर्ने नै छौँ। र अन्तिममा के यति भनिदिनुहोस्, यहाँले आफ्नो नगरवासीहरूलाई कोरोना सङ्क्रमणबाट बच्नको लागि र आफूले एउटा भोगिसक्नु भएको छ, कसरी सुरक्षित हुन सकिन्छ र नगरपालिकाले कसरी सहयोग पुर्याउन सक्छ त्यो कुरा भनिदिनुहोस्।
धन्यवाद यहाँलाई। यो चाहिँ अहिले जल्दो बल्दो र एकदम समसामयिक कुरा हो। तीमाथि म पनि भर्खर आइसोलेसनबाट निस्केको, अब 2 दिन मात्रै भयो म अफिस आउन थालेको। सर्वप्रथम त मैले जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ उच्च आत्मबलको साथ आफूले डक्टरको सल्लाह अनुसार होम आइसोलेसनमा बस्नुभएको छ भने होम डक्टरको सल्लाह अनुसार, हस्पिटलमै बस्नु भएको छ भने अब हस्पिटलले आफ्नो सुरले गरिहाल्छ। त्यो सङ्क्रमणलाई चाहिँ मुक्त भएर आउनुहोला भन्ने मैले शुभकामना पनि दिएँ। र जसलाई चाहिँ सङ्क्रमण भएको छैन त्यो व्यक्तिहरूलाई चाहिँ जोगिनु एकदमै जोगिनुपर्ने अवस्था छ। जति देख्दाखेरि यो सिम्पल रूपमा अथवा कसैले चाहिँ हाउगुजीको रूपमा प्रसार प्रसार भइरहेको छ नि, त्यो मात्र नभएर यसले दीर्घरोगीहरूलाई चाहिँ एकदम ठुलो असर पार्ने अवस्था छ। जुन यङ मान्छेहरू जुन चाहिँ कोभिडसँग लड्न सक्ने इम्युनिटी पावर भएका मान्छेहरूलाई नि यसले चाहिँ कोही कोहीलाई चाहिँ एकदम ठुलै असर पारेको अवस्था छ। यो जसलाई लागेको छ त्यसलाई मात्रै थाहा हुन्छ यो कुरो चाहिँ। त्यो भन्दैमा यहाँहरू आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने छैन। सङ्क्रमण मुक्त हुन सकिन्छ, तर आत्मबल, उच्च आत्मबलसहित प्रोटिनयुक्त खानेकुराहरू खाएर समाजको, परिवारको एकदम माया, एकदम सद्भाव मिल्यो भने चाहिँ यो रोगबाट चाँडै मुक्त हुन्छ।
हस्, धन्यवाद। यहाँको अमूल्य समयको लागि हामी एचटिभी खबर परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद यहाँहरूलाई पनि। मैले पनि आफ्नो जनताको, आफूले गरेका कामहरूको, समसामयिक विषयहरूको सम्बन्धमा यहाँहरूसँग राख्ने मौका पाएँ। यसको लागि एचटिभी टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु।